नमस्कार, मेरो नाम असिष विश्वकर्मा। मेरो जन्मभूमि चाहिँ खाँदबारी हो। चाहिँ जन्म भएको, स्थायी ठेगाना चाहिँ यहाँ। बुवा आमाहरू यहीँ बस्नुहुन्छ। बुवा मम्मीले चाहिँ बोर्डिङमा कार्यालय सहयोगीको रूपमा कार्य गर्नुहुन्छ। बुवाले चाहिँ अब त्यतिकै त्यो घरहरू बनाउने काम गर्नुहुन्छ।
ए, के पुरानो पेसा तपाईँहरूको जुन पेसा छ नि त, सुन बनाउने अथवा भाँडा बनाउने, त्यो पेसा छैन बुवाको? त्यो गर्नु भएन?
हजुर, बुवाले चाहिँ गर्नुहुन्छ।
ए, हजुर बुवा हुनुहुन्छ।
हुनुहुन्छ।
ए, अनि घरमा तपाईँहरू कतिजना?
हामी 4 जना।
ए, तपाईँहरू दाजुभाइ कतिजना, दिदीबहिनी कतिजना?
दाजुभाइ 2 जना अनि बुवा र मम्मी।
तपाईँ जेठो हो?
हजुर।
ए, अनि यो कसरी तपाईँलाई यो रुचि, साहित्यमा रुचि कसरी आयो? रेडियोमा म जानुपर्छ, रेडियो कार्यक्रम चलाउनुपर्छ भन्ने त्यो रुचि चाहिँ कसरी आयो?
अब यो पहिल्यैतिर अरू अरू अब नवीन कला दिदीले चलाउनु भएको प्रोग्रामहरू हेरेर अनि त्यो साहित्यको विभिन्न पुस्तकहरू चाहिँ पढेर।
ए, तपाईँ पुस्तकहरू पढ्ने, उहाँहरूको रेडियो कार्यक्रम सिक्ने, त्यहाँबाट तपाईँ चाहिँ अवेरनेस हुनुभयो भन्नु न, होइन?
हजुर।
ए, अनि एसी कस्तो भएको छ? राम्रै भएको छ नि तपाईँ?
राम्रै भएको छ।
ए, तपाईँलाई त्यसमा अग्रिम शुभकामना पनि, होइन? एउटा कविता सुनाइदिनुहोस् न, के छ अलि लेटेस्ट हालको कविता के सुनाउनु त?
शिक्षा शीर्षकको कविता सुनाउँछु है।
हजुर हजुर।
शिक्षा, सोच्नुहोस् आँखा चिम्मा गरी हिँड्दा हुन्छ कस्तो, सोच्नुहोस् आँखा चिम्मा गरी हिँड्दा हुन्छ कस्तो, शिक्षा बिना जिन्दगानी कस्तो बाटो बिराएको जस्तो, कस्तो बाटो बिराएको जस्तो। प्रगाइकी हाँसी कला शिक्षा बिना ती यिन कस्तो, प्रगाइकी हाँसी कला शिक्षा बिना ती यिन कस्तो, शिक्षाले नै त हो नि आज संसार भयो यस्तो, शिक्षाले नै त हो नि आज संसार भयो यस्तो। आइन्स्टाइन न्युटन अनि ग्यालिलियो बन्न खोज, आइन्स्टाइन न्युटन अनि ग्यालिलियो बन्न खोज, जीवन सार्थक पार्नलाई एउटा बाटो रोज्न खोज, जीवन सार्थक पार्नलाई एउटा बाटो रोज्न खोज। धन्यवाद।
ए, भनेपछि तपाईँ गद्यमा बढी लेख्नुहुन्छ होइन? कविता चाहिँ अब त्यो पद्यमा लेख्ने त तपाईँको त्यो होइन, त्यो अध्ययन अझ गर्न पाउनु भएको छैन होला, होइन?
हजुर।
ए, अनि यो साहित्य चाहिँ लेख्दै जाने होइन, तपाईँ यो बिचमै हराउने अथवा भोलि विभिन्न उतार चढाव त आउँछ नि मान्छेको जीवनमा, त्योबाट चाहिँ तपाईँ विचलित हुनुहुन्न नि होइन? यसमा लाग्नुहुन्छ नि तपाईँ, होइन?
हुन्छ, लाग्छु।
ए, सञ्चारकर्मलाई चाहिँ कसरी अँगाल्नुहुन्छ नि फेरि? ए, साहित्य, पत्रकारिता, पढाइ सँगसँगै अगाडि बढाउनु तपाईँको सोच छ?
अब आगामी दिनमा सबैलाई समेटेर चाहिँ अघि बढ्ने इच्छा।
ए।
उता शिक्षालाई नि निरन्तरता दिने, यता पनि निरन्तरता दिने।
ए, यो कविता चाहिँ तपाईँलाई कस्तो बेला क्या, त्यो कुन बेला फुल्छ क्या तपाईँलाई? त्यो हुन्छ नि त सोचहरू आउने, कतिखेर त मुडले काम गरिरह आउन, दिमागले काम गरिरह, कसरी त्यो फुल्छ क्या तपाईँलाई कविताहरू चाहिँ?
अब कविताहरू चाहिँ भन्नुपर्दा त्यो अब समाजतिरै अब घटेका घटनाहरू, अब आफ्नै दैनिक जीवनमा भोगिरहेका कुराहरूलाई चाहिँ त्यो शब्दमा उतार्नु नै त्यो अब त्यो कविता।
ए, त्यो तपाईँलाई खुलिराख्छ त्यो कुराहरू होइन?
हजुर।
समाजको विकृति विसङ्गति भयो होइन, त सकारात्मक नकारात्मक त्यो कुराहरूले तपाईँलाई छुन्छ, अनि त्यो कविता लेख्न थाल्नुहुन्छ तपाईँ, होइन?
हजुर।
अनि प्रकृतिसँग चाहिँ कतिको तपाईँ त्यो प्रकृतिसँग पनि त तपाईँ आनन्द लिनुहुन्छ होला नि त?
हजुर।
साहित्य भने त त्यो पनि हो नि त, होइन? ए, अनि अब यो रेडियो कार्यक्रम चाहिँ अब कन्टिन्यू यो एसी दिने बेलासम्म मात्रै त होइन नि तपाईँको, होइन?
होइन।
ए, अनि कस्तो अनुभव भइरहेको छ त तपाईँले अहिले कार्यक्रम चलाउनु भयो कति दिन भयो अहिले यहाँ?
अहिले 3 दिन।
साहित्य सम्बन्धी नै चलाउनु भएको छ होइन? कार्यक्रमको नाम के राख्नु भएको छ रेडियोमा?
हेलो साङ्ग्रिला।
ए, रेडियोको नाम पनि साङ्ग्रिला छ होइन यो?
हजुर।
कति मेगाहर्ज हो यो?
92 मेगाहर्ज।
ए, अहिलेसम्म कतिवटा चाहिँ कविता लेख्नु भएको छ तपाईँले?
त्यही दुईटा तिनवटा।
ए, जम्मा भर्खरको सुरु गर्नु भएको छ। अनि गजलहरू पनि लेख्नुहुन्छ?
हजुर।
गजल, मुक्तक?
मुक्तक चाहिँ लेखेँ।
गजल अलिक छोटो छोटो, के अरे मुक्तक त अलिक छोटो छोटो हुन्छ के, गजलको नि त्यो त मिलाउनु पर्ने हुन्छ होइन? गजलहरू त लेख्नु भएको छैन। ए, भनेपछि कविता नै हो तपाईँको सुरुवात चाहिँ।
हजुर।
ए, अब फेरि एउटा ल, तपाईँले तिनवटा त उ गर्नुभएको छ, तिनवटै पढ्ने होला, एउटा चाहिँ सुनाइदिनुहोस् अब फेरि।
हस्, हुन्छ, म सुनाउँछु। मेरो कविताको शीर्षक चाहिँ छ हामी सबै नेपाली। तिमी पनि नेपाली, म पनि त नेपाली, नेपालीले नेपालीलाई नगरौँ न भेदभावी, नेपालीले नेपालीलाई नगरौँ न भेदभावी। तिमी हाँसे म पनि त त्यही रूपमा हाँस्छु, तिमी हाँसे म पनि त त्यही रूपमा हाँस्छु, जात सानो भए पनि इज्जत साथले बाँच्छु, जात सानो भए पनि इज्जत साथले बाँच्छु। काम एउटै खाना एउटै केमा देख्यौ फरक, काम एउटै खाना एउटै केमा देख्यौ फरक, सम्मान रूपले बाँच्न देऊ भेदभाव गर्न साट, सम्मान रूपले बाँच्न देऊ भेदभाव गर्न साट। यति नै।
ए, राम्रो कविता रहेछ। तपाईँले यो विभेद सम्बन्धी समेट्नु भएको रहेछ होइन?
हजुर।
छ तपाईँको समाजमा पनि त्यो विभेदहरू छ?
छैन।
यो चाहिँ अब मैले फिल्मतिर देखेको थिएँ, त्यसलाई नै चाहिँ अब
ए, समाजमा तपाईँको खासै यो विभेद, म विश्वकर्मा हुँ, म परियार हुँ, म सार्की हुँ अथवा नेपाली हुँ भन्ने हिसाबको त्यो विभेद तपाईँको समाजमा छैन?
त्यस्तो विभेद छैन।
हिजो बुवाहरूले हजुरबुवाहरूले त भोग्नुभयो होला नि है?
भोग्नुभयो होला, तर हाम्रो पालादेखि चाहिँ पुरा अब सबै समान रूपमा चाहिँ सबै एउटै इक्वालिटी भन्ने छ।
ए, इक्वालिटी छ भनेपछि त्यो चाहिँ कसरी उतार्नुभयो त? त्यसो भए तपाईँले आफै नभोगिकन त कसरी बन्यो त कविता चाहिँ?
अब यो चाहिँ मैले पहिलादेखिको हजुरबा हजुरआमाहरूको कुराहरू सुनेर अनि त्यो अब कतिपय फिल्महरू बनाएको छ नि त यसको, हौ त्यो फिल्महरू हेरेर।
ए, ल ठिक छ, तपाईँको त्यो रेडियोको प्रस्तुति पनि हामी अहिले जोडौँला होइन। अन्तिममा छ एउटा कविता कुनै?
छैन, अब त यति नै हो कविता।
ए ल हस्, धन्यवाद।
हस्, हुन्छ।